बालेन शाहलाई एक दिनको सीएम बनाइदिने, प्रधानमन्त्री
सीएम बनाइदिने। हामी जो साथी पनि हो।
हजुर
बनाइदिने, देखाइदिन्छ। अनिल नायक फिल्मको अनिल कपुर,
बनाउँछन्। हजुर
म ग्यारेन्टी दिन्छु यो।
अब यो सरकारको
गर्न सक्छन्?
ए मजाले, तर गर्न दिनु पर्यो।
त्यो त फिल्म हो नि त, यो व्यवहारिक हो फेरि।
होइन, रियल पनि हो, रियल पनि हो,
रियल हो, रियलै गरिदिनुहुन्छ त्यो, म ठोकेर दिन्छु ल।
हजुर
रियल हो, एक दिनको सीएम बनाइदिनु।
रियल पनि हो।
पुग्छ।
24 घन्टे, 24 घन्टे, 24 घन्टे सीएम
ए 24 घन्टा, 24 घन्टा गरिदिनु।
बाई
24 घन्टालाई प्रधानमन्त्री बनाइदिए पुग्छ।
अब बनाइदियो भने उसले उहाँले चाहिँ मजाले।
बनाइदिनु। अनि उहाँलाई सीएम, रवि सरलाई गृह मन्त्रालय दिनु,
हजुर गृहमन्त्री।
हजुर,
बास।
देश नै डुब्ने गरी अविरल वर्षा र त्यसपछि आएको बाढीले गर्दा जलमग्न भएको काठमाडौँभित्रका बन्द बाटो खुलाउन यति बेला काठमाडौँ महानगरपालिकाको ठुलो जनशक्ति लागेको छ।
बालेन शाह जस्तो एउटा मात्रै होइन, दुई चारवटा चाहियो क्या हामीलाई।
एकदमै हो।
दुई चारवटा होइन, 50 जना चाहियो क्या नेपाल अधिराज्यभरि।
हजुर
बालेन सर जस्ता, बालेन सरले अहिले एकदम राइट चाहिँ उहाँले डिसिजन लिएर काम गर्दै हुनुहुन्छ। उहाँ जस्ता युवाहरू हामीलाई धेरै चाहिएको छ होइन।
म स्कुलको गाडी चलाउँछु।
जनता खुसी छन्।
हजुर
पिजीको बच्चाले डोजर दिनु त बालेन सरको डोजर आउनुभयो, ल ल, पिजीको बच्चाले डोजर आउनु बित्तिकै बालेन सरको भन्नुहुन्छ।
हो भन्छन् है। लु हेर, लु हेर।
अनि बच्चादेखि बुढोसम्म बालेन सरको चाहिँ अब मनमा छ नि त, त्यही भएर एक दिनको सीएम बनाइदिनु।
हजुर हो
खोला भनेको आफ्नो वे लिएर हिँड्छ, वर्षमा एकचोटि, 10 वर्ष 12 वर्षमा एकचोटि आउने खोला सधैँभरि आफ्नो स्ट्यान्ड हुन्छ। त्यो स्ट्यान्डलाई हामीले हिउँदोमा सानो देख्छौँ नि बगेको, त्यो देखेपछि ए यत्रो रहेछ भनेर खोलाको डिस्टेन्स घटाएर चाहिँ यो बाटो पार घर होइन, त्यो बाटो साटो भन्ने कुरो त अब अरू राज्यले गर्नुपर्ने कुरा, खोला हिँड्ने ठाउँमा त खोला हिँड्नु दिनु पऱ्यो नि त।
उहाँहरूले गर्न लागेको कामलाई हामीले एकदम साथ छौँ। हामीलाई उहाँको साथ एकदम, हामीले चाहिँ उहाँलाई साथ दिने, सपोर्ट दिन चाहिँ एकदम हामी चाहिँ अग्रसरै छौँ होइन सर।
बालेन शाहलाई यहाँ मात्रै होइन, अन्त पनि धेरै राम्रो काम गर्नुभएको छ। यस्तै साथ सहयोग हजुरको हुँदै जाओस्, हामी पनि गर्छौँ सकेको आफ्नो पार्कहरू।
यो राज्यको दोष हो सर, राज्यको दोष हो।
हजुर
राज्यले चाहिँ हेर्नुपर्ने हो। खोलाको मापदण्ड छोडेर उहाँहरूलाई चाहिँ पहिले नक्सा पास गर्न दिनु हुँदैन थियो होइन।
हजुर।
मेन गल्ती चाहिँ राज्यको त्यो भइरहेछ। नगरपालिकाले पहिले नै कन्ट्रोल गर्नु पर्थ्यो।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले पक्कै पनि यति बेला आफ्ना सबै कर्मचारी, वास्तवमा भन्ने हो भने वातावरण व्यवस्थापन विभागमा भएका कर्मचारीदेखि महानगर प्रहरी बलको टिम, डोजर लगायतका अरू मेसिनहरू सबै प्रयोग गरेका छन्। साँच्चै डुबेको काठमाडौँलाई अथवा हिलाम्बे भएको काठमाडौँलाई फेरि सफा गर्ने र अवरुद्ध बाटोहरू खुलाउने काम गरिरहेका छन्। यो त पार्कै थियो होइन म्याडम?
पार्क हो म्याम, पार्क हो।
पार्क थियो, अहिले त बगरै जस्तो देखियो त।
पुरै लेदो लेदो भइरहेछ खोला। खोलाको यो समस्या भनेको खोला मिचेर धेरै यो पार्कहरू बनाएर घरहरू मिचेर बनाएको भएर खोलाको आफ्नो बाटो त लेन त लिनु पर्यो नि।
हजुर हो
समस्या भएको त्यो घर घरमा पानी छिरेर मान्छेको बसोबासै उठाइदिइसकेको छ सर। यो सबै एक तलासम्म सबै डुबान भएको थियो यो
हजुर हजुर
यो सरकारकै दोष हो
नरेफाँट एरिया।
हजुर हजुर।
क्या, सरकारकै दोष हो।
अब नयाँ
किन भन्दाखेरि
सुरुमा प्लानिङ गर्दाखेरि
सोच्नै पर्छ क्या अब चाहिँ, अब
प्लानिङ
त्यो एउटा
आउनेले चाहिँ।
गर्दैमा सोच गर्नु पर्थ्यो होइन।
सोच्नु पर्थ्यो। वास्तवमा डुब्नुभयो बाढीमा है, यो आसपास डुब्नु भयो,
ऋतु उप्रेती। हजुर हजुर, हाम्रो छिमेकीहरू धेरै डुब्नु भयो। हजुर, धेरै माथि माथिसम्म गयो।
खोला करिडोर मात्रै होइन भित्रसम्म पानी पुग्यो।
हजुर,
पानी पुग्यो।
हजुरको शुभ नाम चाहिँ?
मेरो सानोमाया नेपाल हो, मेरो चाहिँ घर यता नजिकै छ।
32 नम्बर वडावासी। ए हजुर हजुर
पानी पस्यो, घरभित्रै पस्यो, हाम्रो चाहिँ गेटभित्रै पस्या हो।
हजुर।
मेन ढोकाभित्र चाहिँ पस्न पाएन।
अहिले व्यवस्थापन कसरी गर्ने त अब?
अहिले चाहिँ हाम्रो यहाँ महानगरपालिकाबाट सुनिल केसीज्यूको यहाँनिर आग्रहबाट हाम्रो यहाँ आइराख्नु भएको छ आज धेरैजना, त्यही भएर पहल भइरहेको छ।
हजुर हजुर
त्यसमा साथ दिने स्थानीय बासिन्दा विभिन्न सङ्घ संस्थाहरू आइराख्नु भएको छ।
हजुर। के भन्न चाहनुहुन्छ जुन महानगरको यत्रो टिम छ, सरसफाइमा जुटेको छ होइन?
हजुर, उहाँहरूलाई हामी आत्मादेखि नै, म मात्रै होइन, सङ्घ संस्था यहाँको स्थानीय बासिन्दा सम्पूर्ण पीडितहरूबाट उहाँहरूलाई हृदयदेखि नै नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जे सक्छौँ हामीले, के बोलीले हुन्छ कि हाम्रो परिश्रम गरेर हुन्छ कि हामीले गर्छौँ।
हो,
तपाईँकोमा यस राम्रो कामलाई हामी जहिले सदैव सदा हामी तपाईँहरूकोमा तत्पर साथ दिन तयार छौँ।
साथ दिनु तयार हुनुहुन्छ एकदमै।
हाम्रो चाहिँ यो अभियानै हाम्रो सुनिल भाइको चाहिँ के रहेछ भनेदेखि सामाजिक काम सबै एकै ठाउँ भन्ने उहाँको भएपछि हामी पनि बिहान जुरुक्कै उठेर यहाँ आइसकेका छौँ।
हो, सबै एकै ठाउँ हो, नारा छ।
महानगरको उहाँले चाहिँ यत्रो सहयोग गरिदिएको छ हामीलाई, उहाँलाई त मुरी मुरी धन्यवाद दिँदा पनि हामी अझै कमी हुन्छ उहाँलाई भन्छौँ हामी चाहिँ।
शुभ नाम सरको के सन्देश छ बालेन शाहलाई?
हजुर, म हरि लामा।
यो जुन एउटा 500 कर्मचारी छन् यहाँदेखि तल दोबानसम्म,
हजुर, अब उहाँले त त्यो बोल्ने होइन, काम गरेर देखाउनुहुन्छ होइन।
हो,
बालेन सरलाई त अब म त यस्तो सोलिडै दिन्छु कि यस्तो ए।
जनता खुसी छन्?
गर्नुहुन्छ। ल यो ग्यारेन्टी छ, यो काम छ।
रवि दाइले त आफ्नो काम गरिसक्नु भएको, जस्तै यस्ता यस्ता युवाहरू अगाडि आएर देशलाई एकदम
हजुर,
युवा आउनु पऱ्यो के।
दुःख पर्दाखेरि, वास्तवमा दुःख पर्दाखेरि अमेरिका भ्रमणमा भएका प्रधानमन्त्रीले छोट्याएर सट्टाउनु पर्थ्यो होला नि।
अब सरकारको त कुरा नगरौँ। यही काठमाडौँ महानगरपालिकामा मनोहरा क्षेत्रमा भएको करिडोरले देखि लिएर तपाईँको कुलेश्वरमा भएका त्यत्रा घटनाहरू देखियो।
हो हो
तत्काल रेस्क्यु दिएर आम नागरिकको रक्षा गर्न सकेको भान चाहिँ हामीले गरिराखेका छैनौँ, त्यही गरिरहेको छ।
हो, त्यही त नि। अन्त्यमा केही सुझाव बालेनलाई तपाईँ?
बालेन सरलाई एक दिनको सिएम बनाइदिनु होइन, हामी पनि सपोर्ट छ
गो अहेड भन्न चाहन्छु।
हो,
होइन, हामी ज्यानै दिन्छु के।
हजुर,
हामीलाई बालेन सर, रवि सर होइन, अनि हर्क सम्बन्ध युवा
नयाँ युवाहरू, नयाँहरू।
सुनिल सर अहिले जुन प्रयास गर्नुभयो
अलिक पढे लेखा हुनु पऱ्यो के।
हो,
त्यो अमेरिकामा गएर हेर्नु त त्यत्रो बेइज्जत गरियो, एउटा इङ्ग्लिस बोल्न नजान्ने मान्छे कस्तो यार
उहाँलाई पनि धन्यवादै भन्न चाहन्छु म। लाज भएन।
ए ठिक छ, ल्याङ्ग्वेजको प्रब्लम होइन।
होइन। ल्याङ्ग्वेजमा कति कति फरक भयो हेर्नु त।
पढे लेखेका तपाईँहरू जस्ता पत्रकार र पढे लेखेका जनता छैनन्
सर जानु पऱ्यो नि बरु म इङ्ग्लिस बोलिदिन सक्छु, इज्जतै फ्याल्थ्यो नि सर, खत्तम बनाइदियो नि यार।
देशको एउटा इज्जत प्रतिष्ठा सबैले धान्नु पर्यो, हो र?
हो। त्यो भाग कुरो।
हस् हस्, thank you so much हजुर यहाँलाई।
हस् तपाईँ, हस्, जय जय।
यति बेला देश नै डुबेको छ, कतै रोसी खोलाले, कतै नागढुङ्गाको पहिरोले, कतै कुलेखानीतर्फ, कतै अरू नारायणी नदी लगायत देशैभरिका ठुल्ठुला नदीहरूको बहाव बढ्नाले वास्तवमा धेरै मात्रामा जनधनको क्षति भएको छ। यो अवस्था सम्पूर्ण स्थानीय तहदेखि सङ्घीय सरकारहरू, प्रदेशका सरकारहरू लागेको हुनुपर्छ। त्यसको एउटा उदाहरण हामीले काठमाडौँ महानगरपालिकाको यो ठाउँको देखाइरहेका छौँ।
मेरो हरिभक्त पन्त
खोला त माथिसम्म पुगेछ बाढी, होइन?
धेरै धेरै माथि यो करिडोरको यो भाग भयो भने यसको अर्को बाटो छ सिसिआरसी गेट भएर आउने, त्यसको अर्को बाटो थर्ड लेयरको बाटो जो छ त्यहाँसम्म पनि पानीको असर गएको देखिएछ।
हजुर हजुर हजुर। हो, यो प्रकोप वास्तवमा प्राकृतिक प्रकोप मात्रै थियो कि अलिकति सरकारी निकायबाट नै अलिकति मिचियो अथवा मानव निर्मित पनि हो, यो के हो?
यो सरसर्ती हेर्दा अब हामीले भन्ने पर्ने कुरो भन्दा नि राजनीतिज्ञले बुझ्नुपर्ने कुरो प्रष्ट देखिन्छ यहाँनिर।
हजुर
अब खोला किनारहरूमा जस्तो हाम्रो बालेन सरले पनि एउटा उर्दी केही समय अगाडि प्रष्ट रूपमा पारेको देखिन्छ।
हजुर,
तथापि पनि स्थानीयवासीहरूले त्यसको त्यति महत्त्व नदिएको पनि मेरो आफ्नो व्यक्तिगत जानकारी।
मेरो मानकाजी श्रेष्ठ।
32 नम्बर वडावासी।
हजुर,
हजुर, यो हिजोसम्म कति राम्रो पार्क जस्तो देख्थ्यौँ हामी, यहाँ अहिले त बगरै जस्तो देखियो। हजुर, विपत्ति आयो।
यो यस्तो हो, विपत्ति आएको होइन।
हजुर
यो के छ भने यो मनारा खोला, हनुमान्ती खोला सारा संसार आउने यो खोला चाहिँ यहाँ बाटोमा पसेको होइन, तपाईँको मान्छे चाहिँ बाटोमा पसेको हो क्या।
हजुर
यहाँ त यो त जम्मै सार्वजनिक जग्गा हो नि त।
हजुर
यो त पहिला त यहाँबाट वार पार खोला हिँड्थ्यो, सलाला बगेर माथि माथि बालुवा झिकेर यहाँबाट टडक पसेर माथिसम्म खोलै खोला जान्थ्यो।
हजुर, हो, हजुर।
तपाईँको उ त्यो पारीदेखि यहाँसम्म खोलाको एरिया हो। अब अहिले सबैजना आए, सबैलाई त्यही हो, पाउ र पोचको भरमा सारा संसार भन्यो भने सबैलाई भने जस्तो हुन्छ
अनि सर, यो सरकारले विकास गर्दा पनि सरकारलाई थाहा हुन्छ यहाँसम्म खोला थियो त्यहाँसम्म भनेपछि, अनि यो विकास कस्तो गर्यो त? फेरि करिडोरको बाटो त चाहिन्छ, यता पार्क बनाउनु पर्ने, खोला सानो गर्नुपर्ने, त्यो त होइन, दूरगामी भिजन भएन नि,
होइन। खोला कहिले पनि खोला भनेको कहिले पनि सानो बनाउनु हुँदैन। यहाँ त मिचेर अब यहाँ माथि हेर्ने पनि यत्रो बनाएको छ खोला, अनि त्यो खोला बाहिर नहिँडेर घरमा नपसेर त्यो कहाँ जाओस् त खोला?
कहाँ जाओस् त? हो
खोला के, खोला चाहिँ के त्यो जाने मान्छे जस्तो हो र यहाँ पस्नु हुँदैन यहाँ पस्नु हुन्छ भन्ने उसको हिँड्ने बाटोमै हिँड्छ।
हो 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 हो, हजुर, पक्कै पनि यो यत्रो वैकल्पिक मार्ग यस्तो बन्द छ है लेदोले, अब सकभर आजै सुचारू गर्ला महानगरले, आशा गरौँ होइन?
हजुर हजुर,
हजुर
थप केही सन्देश महानगरलाई यहाँहरूले?
होइन, यतिसम्म भइसकेको छ, योभन्दा अगाडि यो आश थिएन हामीलाई, 1-2 वर्ष अगाडि आश थिएन, अहिले चाहिँ धेरै आशा पलाएको छ।
हजुर,
योभन्दा अझै उत्तर उत्तर प्रगति होस्, उहाँको हामी हरेक ठाउँ हरेक क्षेत्रमा साथ दिन तयार छौँ। हामी नरेफाँटवासी मात्रै होइन, नेपाल अधिराज्यभरि नै उहाँको यदि आपतकालीन केही स्थिति आइसक्यो भने हामी त्यहाँ पनि उहाँको लागि हामी जिउ ज्यान दिएर जान तयार छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई।
ल ल
विशेष धन्यवाद। हामी यहाँको माननीयज्यू हुनुहुन्छ सुनिल केसी, उहाँलाई हामी कुनै पार्टीगत केही घटनाहरू, उहाँ व्यक्ति एकदम राम्रो, हाम्रो समाजले एकदम चाहिने व्यक्ति हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद।
हजुर, हो।
उहाँको साथ सहयोग यो समाजमा, यो टोलमा, यो स्थानीय बासिन्दाहरूको छ होइन, उहाँलाई हामी सबैले साथ दिन्छौँ।
दर्शकवृन्द, राज्यले करोडौँ लगानी गरेको छ बागमती करिडोर निर्माणको लागि। अधिकार सम्पन्न बागमती एकीकृत आयोजना भन्ने छ, जसले करोडौँ अरबौँ जुन रकम राज्यको खनिएको छ, तर ती राज्यमा बस्नेहरूले बेलैमा खोलाको मापदण्ड कति थियो, पुरानो भक्कारी कहाँसम्म थियो, होइन, कति क्षेत्रफल चाहिन्छ, कस्ता वाल बनाउनु पर्छ भन्ने खालको कुरा पुगेन अथवा अब सोच्लान्, तर पनि यत्रो लगानी भइसकेपछि यति ध्वस्त भएको छ, अगाडि देख्न सक्नुहुन्छ।
नयाँ
नि हो
अब मान्छेले आफ्नो सम्पत्ति खनाइसकेको छ सबैलाई होइन, गाह्रो हुन्छ सम्पत्ति मिचेर कि उनीहरूले आफ्नो क्षतिपूर्ति दिन पर्यो होइन, नभएदेखि मान्दैनन्।
हो हो, तपाईँ महानगरवासी नै हुनुहुन्छ।
हो
जस्तो केही 1.5 वर्ष अगाडि कपनबाट एउटा खोलाभित्र छिरेर बच्चा मकवानपुर पुग्यो, सामाखुसीबाट पोहोर बच्चा त्यसै गरी उतै पुग्यो होइन। यसपालि अन्नपूर्ण चोक सानो भर्याङ भन्छ, त्यहाँबाट छिरेर एकजना युवा बेपत्ता हुनुहुन्छ होइन।
बेपत्ता हो,
त्यो हिसाबमा त कपन र सामाखुसीमा त बालेन शाहले पुरेको खोलालाई निकाले होइन। अब अरू ठाउँमा पनि छ क्या कतिपय अतिक्रमण भएको, त्यसलाई जोगाउनु पर्छ पर्दैन भन्नुहोस् त?
पर्छ, एकदमै जोगाउनु पर्छ। र
यहाँहरूको भनाइ के छ? हो
यो खोलाको मापदण्ड हो, मापदण्डको छेउमा चाहिँ 40 मिटर भनेर अहिले चाहिँ जुन अदालतबाट निर्णय भएको छ महानगरपालिका, यो चाहिँ एकदम राइट छ, यो होइन एकदम राइट छ, यो चाहिँ लागू
हजुर,
पैसाको पछि नलागौँ,
हुनैपर्छ।
तर कानुनी
ठिक छ। सर्वोच्चबाट हो, महानगर होइन, सर्वोच्चबाट,
कामको पछि लागौँ है।
सर्वोच्चबाट निर्णय भइसकेको छ, महानगरपालिकाले पनि कुरो उठाइरहनु भएको छ यसमा चाहिँ होइन।
सर्वोच्च अदालतबाट हो हो हो,
यो पहिले गर्नुपर्ने निर्णय पछि भयो सर, यो पछि भयो।
अनि हाम्रो अलिकति जनचेतना नि भएन, किनभने हेर्नु न यत्रो फोहोरहरू कोहीको के कोहीको कपडाहरूदेखि आएर यही थुनेर हामीलाई यहाँनिर असर गर्ने हो नि त।
हजुर हजुर
उहाँहरूले फोहोर व्यवस्थापन राम्रोसँग गरिदिनु भएन क्या। त्यो चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ हजुरहरूलाई
हजुर
होइन यो चाहिँ त पसलहरूबाटै बगाएर अब सबै घर घरबाट बगायो।
होइन। यो पनि धेरै फुत्त फालिदिएको छ क्या, प्लास्टिक फालिदिएको छ, कपडा फालिदिएको छ, सिरकहरू फालिदिनु भएको छ। त्यो होइन, फोहोरलाई अलिक व्यवस्थापन नभएर पनि अलिकति त्यसमा धेरै डुबाउ भएको पनि जस्तो लाग्छ।
खोला भनेको छ होइन।
हजुर, एकदम
एकै ठाउँ जम्मा भयो, जम्मा हुँदा हुँदा धेरै जम्मा भयो, थुप्रो भयो।
हो
त्यसको कारणले गर्दा चाहिँ नि हामी स्थानीय बासिन्दा माथिदेखि आयो नि त यो, सबैले आफ्नो आफ्नो फोहोर व्यवस्थापन गर्नुभयो भने यति अप्ठ्यारो हुँदैन थियो।
हो, हजुर,
अब चाहिँ यो खोलालाई चाहिँ जति छ यो सानो बनाइएको छ, जतिसम्म मिल्छ खोला ठुलो बनाऊ र त्यसको छेउबाट चाहिँ ढलान गरेरै ठुलो बाटो यस्तो ढुङ्गाको माटोको यो सिमेन्टेड हालेर होइन कि ढलानै गरेर रडहरू दिएर ढलानै जगैदेखि ढलान गरेर अग्लोभन्दा अग्लो गरेर अलिकति खोलाको स्पेस बढाएर त्यसरी चाहिँ गरौँ भन्ने हाम्रो चाहिँ कुरो हो।
अब माथिल्लो तहमा जो व्यक्ति पुग्नु भएको छ उहाँहरूलाई यो यदि हजुरको समाचार हेर्नुभयो भनेदेखि सबै सन्देश चाहिँ के छ भनेदेखि खोला बढाउँ, स्थानीय बासिन्दाले पनि पैसाको पछि नलागौँ, देश विकासमा लागौँ, सबै साथ छ भन्ने चाहिँ हाम्रो सुझाव हो होइन।
एकदम। अब कोहीले खोला नजिकै, तपाईँहरू त निकै भित्र हुनुहुन्छ होइन, जति मापदण्ड छुट्याइ नै पुग्छ, तर कतिपयलाई त झुक्क्याएर खोलै नजिकै जग्गा देखाइन्छ नि, त्यो किन्दै हुनुहुन्छ भने सचेत हुनुहोस् होइन र?
हो, त्यो चाहिँ एकदम सचेत हुनु,
एकदमै कस्तो भने खोला छेउछाउमा किन्नुहुन्छ भने डाँडामा गएर किन्नुहोस्, जीवनभरि कमाएको हुन्छ, परिवार छोडेर विदेश गएर कमाउनु भएको होला होइन।
हो हो,
तपाईँको पनि एउटा घर भनेर मान्छेले एउटा घर बनाउँछु भनेर
खोलाको छेउमा नहाल्नुहोस्। अब चाहिँ जिन्दगीभरको कमाइ एउटा
एउटा जीवनको मेहनत एउटा घरमा हुन्छ होइन?
लाग्छ अरे, एउटा घरमा हुन्छ भनेपछि अनि उसले ल्याएर किनिदिन्छ, बेच्ने मान्छे हिँड्छ, जग्गा धनी पनि हिँड्छ, ऊ पछि नफसोस् होइन।
हो
सबैजनाले यो आफ्नो तर्फबाट चाहिँ यो खोला सायद छेउछाउ चाहिँ जग्गै नकिन्नुहोस् भन्ने।
हस्, thank you. हजुरको नाम म्याम?
रिता नेउपाने।
हस्, thank you so much. हजुरको?
कुष्मा श्रेष्ठ, 32 नम्बर वडावासी हामी।
हस् हस्, thank you. के भन्नुहुन्छ म्याम? नमस्ते, शुभ नाम हजुरको?
उर्वशी साई।
हजुर, यो यत्रो टिम महानगरको टिम छ होइन, विशेष गरी हुन त अब नाम एकहोरो कतिपयले भन्छन् मिडियालाई पनि बालेन बालेन भन्छौ तिमीहरू, बालेनका झोले हौ क्या भन्छन्, तर हामीले एक कप चिया खाएको छैन, तर गरेको कामलाई गरेको भन्नुपर्छ नि होइन र?
बालेन त्यत्तिकै बालेन भएको होइन, हजुरहरू पनि त्यत्तिकै पत्रकारिता भएको, केही पाउनलाई केही गुमाउनु पनि पर्छ, विकास हुनलाई विनाश हुनुपर्छ भने जस्तै बालेनले पनि आफ्ना हर इच्छा चाहनाहरू पुरा गरेर आफ्नो जे होस् भनौँ न जीवनलाई उमा राखेर के भन्छ सरी लाग्यो हिंसामा राखेर अस्ता नगरेर कसैले मारोस् मरोस् मलाई मतलब छैन, म देशको लागि म महानगरपालिकाको जनताहरूको लागि लड्छु भनेर माथि आएको मान्छे हो।
हो वास्तै
त्यतिकै उहाँलाई खाना नपुगेर लाउन नपुगेर आउनुभएको त होइन, उहाँलाई धेरै धन्यवाद।
हजुर
अब मेरै घरमा पनि एक तला पुरै पुरिया छ, मैले मान्छे लगाइरहेको छु, पानी छ।
है, त्यस्तो छ। अहिले यत्रो टिम लागेको छ, सराहनीय छ। आशा गरौँ सबैतिर स्थानीय तहहरू अरू पनि तातुन जागुन्। अहिलेको अवस्थामा वास्तवमा सबैतिर देशका धेरै ठाउँमा ठुल्ठुला बाढीहरू होइन, पहिरो नागढुङ्गा पहिरोले त्यत्रो 3 दिन होइन जाम भयो, उता रोसी खोला त्यस्तै छ, सबैतिर भनौँ न धेरै ठाउँमा। यो अवस्थामा यसै गरी स्थानीय तहले आफ्नो ठाउँमा गऱ्यो भने त अब छिटै नै उठिएला होइन। यो महानगरको यो कामलाई के भन्नुहुन्छ, यो जुन यो अवरुद्ध बाटो खुलाउने?
यो त सरकारको जिम्मेवारी एकदम नाजुक देखिएको छ।
हजुर
यसमा तैपनि बालेन महानगर टिमबाट जुन प्रयास गर्नुभएको छ त्यसमा एकदम हामी सल्युट भन्न चाहन्छौँ।
हजुर,
यो हिजोको आज यो उत्साहका साथ करिडोरलाई अलिकति प्राथमिकतामा मनोहरा खोलामा निर्मित जुन भूभाग डुबान पर्यो, दायाँ बायाँका सम्पूर्ण यसमा कमी कमजोरीतिर भन्दा नि अब हुने दिनतिर सजग र सतर्क रहन जरुरी छ।
हो एकदमै।